नमस्ते सम्पूर्णमा, हाई हेलो एभ्रिवान। हामी चाहिँ यहाँ बाहुबली झरना भन्ने ठाउँमा छौँ होइन। यो चाहिँ एकदमै नेपालको अहिले टुरिज्म एरिया बन्न सफल भएको छ। एकदमै म्याक्सिमम पर्सनहरू यहाँ आइरहनु भएको छ होइन, हेर्न सक्नुहुनेछ। यसरी मान्छेहरू एकदमै धेरैको भिडमा आइरहेछन् अनि यसरी एकदमै इन्जोय लिइरहेको छन् सबले। यस्तो बाटो छ माथि जानको लागि, यस्तो मोमेन्टहरू छ होइन। तपाईँहरूलाई मन पर्दैन, माथिदेखिको झरना छ, हेर्न सक्नुहुनेछ। एकदम अमेजिङ, बबाल, सुपर। I hope हजुरहरूलाई एकदम मनपर्ने।
सानो संसारमा तिम्रो मनको राजा बन्ने मन छ।
मरिजाने जिन्दगीमा मलाई पनि तिम्रै हुने मन छ।
हो सानो संसारमा तिम्रो मनको राजा बन्ने मन छ।
मरिजाने जिन्दगीमा मलाई पनि तिम्रै हुने मन छ।
मनभरि सजाउमा केवल तिमीलाई,
हृदयमा केवल तिमीलाई।
थामेर न्यानो अँगालोमा बाँधन उड्यो रे मेरो मन, उड्यो रे मेरो मन।
हानु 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 ब्रदर, हानु, म हान्दिनँ यहाँ। चिसोले मर्छ ब्रदर। वाउ, हाम्रो ब्रेकफास्ट हुँदैछ यहाँ मर्निङको। यो हामी बनेपामा आइपुगिसकेका छौँ। Is it tasty brother? This way beautiful road we gonna going to the waterfall of Kavre खोला। हामी चाहिँ तिनधारा जाँदैछौँ। यो चाहिँ अन the way हो। हामी चाहिँ अन the way जाँदैछौँ तिनधारा काभ्रे खोला वाटरफल। यो चाहिँ बाटो हो, टक्क भ्याएर गर्नु होला। कस्तो बाटो छ दाइ? नौबुद्ध जाने बाटो कता हो? यता हो। कति टाइम लाग्छ अब? 2 मिनट। ओके ब्रदर, बिस्तारै है, एकदम स्लोली। बाटो अलिकति यहाँबाट चाहिँ हल्का अफ रोड रहेछ यहाँ। बिच बाटोमा हामी यो टक्क लाएर झर्ना जाँदैछौँ, तिनधारा झर्ना। यो झर्ना जाने बाटो चाहिँ यहाँ देख्नु पिकनिकहरू गरेर रहेछ होइन। सुन्दर ठाउँ छ एकदमै। बाटो चाहिँ कतिपय ठाउँमा चाहिँ राम्रो छ, कतिपय ठाउँमा चाहिँ यस्तै छ। अब हामी त्यस्तै 10 मिनट जति पुग्दैछौँ। यो बाटो चाहिँ एक दुईजना लड्ने खालकै रहेछ। बाबा टेक केयर गरेर आउनु होला आउँदाखेरि। स्कुटरमा अलिक गाह्रो हुन्छ जस्तो लाग्यो आउनु होला। यो ठाउँको नाम एक्ज्याक्टली कुन ठाउँ हो दाइ? ठुलो गाउँ। गन्तव्यमा पुग्न अब हामी ठ्याक्कै गएर 20 मिनट्स।
20 मिनट्स।
त्यसपछि हामी तिन धारामा पुग्छौँ अनि टक्क आउँछौँ।
सोनामा हान्नु भएको छ।
त्यसपछि 30 मिनटपछि तपाईँहरूले बाहुबलीको झर्ना हेर्न सक्नुहुनेछ।
जस्तो
एकदम मलाई पनि देखेँ। म त्यस्तो ग्रेटफुल छु यति स्ट्रगल गर्न चाहन्न। ब्रदर, यो चाहिँ हामी इन्टरभ्यू लिइरहेको छौँ अब तिन धारेमा आएर। यहाँ तिन धारे ठाउँमा एकदमै अनुभव भएको बाकोसँग कुराकानी हुँदैछ। हजुरको नाम चाहिँ के हो बा?
मेरो नाम त गाउँघरमा बोलेको चाहिँ त हिरा हो। अटलासमा चाहिँ चलेको चाहिँ खड्कसिंह भन्छ।
ए खड्का सिंह भन्छ है।
खड्कसिंह
हजुर कति वर्ष पुग्नुभयो अहिले?
अहिले 76मा लाग्यो,
76मा लाग्नुभयो है।
76 लाग्यो।
अनि यो ठाउँमा तपाईँ जन्मिनु भयो, यहीँ हुर्किनु भयो?
यहीँ
बाल्यकाल कस्तो रह्यो तपाईँको यहाँ यो ठाउँमा?
पहिला सुरुदेखि चाहिँ यो ठाउँमा चाहिँ के रहेछ भनेदेखि यहाँको अनाज नपुगेसम्म काठमाडौँमा मान्छे भोकै बसेको रहेछ।
भनेको यो ठाउँको अनारबाट उत्पादन भएर त्यति धेरै आम्दानी हुन्थ्यो।
माथि पुर्याउनु पर्ने, आम्दानी माथि पुर्याउनु पर्ने ठाउँ रहेछ। किन यहाँ जुजु बराजुको पालादेखि नै यहाँ अब त्यो आइराखेको झर तिन धारा।
हजुर
अनि त्यो कुकुर सिकार खेल्दा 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 त्यहाँ आएर त्यो माझकोमा कुकुरले पानी खाइरहेछ कि कुकुरले त्यहाँ मुहानमा, मुहान त अझै कहाँ कहाँ छ, त्यो पानी झरेको ठाउँमा चाहिँ आएर कुकुरले पानी खाएको हुनाले अहिले चाहिँ यता पनि झर्छ, यता पनि झर्छ, यहाँ माझबाट झर्दैन।
हजुर, कुकुरले। हजुर हजुर, माथि मुहानमा। हजुर हजुर,
हामीले छेकेर
भनेको कुकुरले यसो चाट्दाखेरि अड्क्यो
त्यो त्यसै अड्क्यो नि
कुरा बुझ्दाखेरि होइन त? होइन, पहिलाको एउटा धार्मिक ग्रन्थ अनुसार होला नि त ब्रदर कुरा त्यहाँ पुगिरहेको छ नि त स्टोरी।
हो नि। अनिखेरि अहिले हामीले छेकेर पठायो भनेदेखि फेरि झर्छ, यसै गरेर तिन धारै झर्छ। हामीले छेकेर ऊ गरेपछि फेरि झर्छ।
ए भनेपछि त्यो कुकुरले चाटेर नै हो माथि।
त्यो धारामा पानी खाएको हुनाले अनि त्यहाँ तिन धारा नझरेको रहेछ।
हजुर।
तर हाम्रो पुर्ख्यौलीदेखि नै देखिराखेको यो।
ए
अनि के भयो भनेदेखि तपाईँहरूको पनि भगवान् मानेर त्यहाँ गाउँमा छ नि त, त्यो अलि वास्ता हुँदैन नि।
हो, आफ्नो आफ्नो छ हजुर हजुर
अनि यहाँको मान्छेले वास्ता गरेन।
हजुर,
अहिले यो लकडाउन भयो के भयो भन्दाखेरि अनि के अरे अलिकति यहाँ यो झर्ना भनेर कुराकानी राखिदियो।
मिडियाले जे जे पनि अहिले त हुने मिडियाको
मिडिया बाध्य भयो।
अनि त्यहाँबाट अहिले संसार झिरेको छ, संसार झिरेको छ। र खानापिनालाई चाहिँ सुविस्ता राम्रो पाउँछ, पाउनु त अलिक के छ भनेदेखि
सुविधा राम्रो व्यवस्था भइसकेको छैन। हजुर, यहाँको लोकल चाहिँ आइरहेछ फेरि यसरी गाउँको अर्ग्यानिक एकदम दामी। यसरी सब घरहरू यस्तो हुँदो रहेछ होइन, सुन्तला यसरी सब घर आँगनमा। हजुर हजुर बा,
अनि त्यहाँ के हुन्छ, राम्रै गरेर तपाईँहरू पुग्नु भएपछि अलिअलि नुहाइधुवाइ गर्ने, त्यहाँ नचढ्नुहोस्, त्यहाँ पहाडमा चाहिँ जाँदै नजानु।
हजुर, पाखरामा चाहिँ नजानु।
त्यहाँ फेदमा पानी झरेको छ, त्यो फेदमा बसेर नुहाउनुहोस्।
हजुर,
पहाडमा पनि जानु मिल्छ,
पहाडमा गएर मान्छे झरेर खुट्टा भाँच्यो,
त्यो जान चाहिँ मिल्छ।
ए सक्दैन क्या त्यो, जबरजस्ती गर्यो, जबरजस्ती गर्यो,
सक्दैन। नजाऊ भन्दा भन्दै नमानेको
जबरजस्ती गयो।
जबरजस्ती गर्यो।
जबरजस्ती बाटो जाँदाखेरि
यतातिरको मान्छेहरू चाहिँ त्यस्तो जानुभयो होला होइन?
त्यही कहाँको पो भन्थ्यो। अनि झऱ्यो, झर्दाखेरि खुट्टा भाँच्यो भनेको छ। मर्नु चाहिँ मरेन। अनिखेरि त्यहाँ अहिले किन भनेदेखि म त सिधै जुनलाई पनि यहाँ त्यसै गरेर गफ गर्दाखेरि मैले जुनलाई पनि
अनि यहाँको एउटा त्यस्तो एउटा आस्था विश्वास भने जस्तो हुन्छ नि, अब कुनै मठ मन्दिरमा जाँदाखेरि यहाँ गयो भने यस्तो हुन्छ अरे भन्ने हुन्छ, एउटा रोगभेद लाग्दैन, बच्चा नभएकोहरूको बच्चा हुन्छ भने जस्तो टाइपको एउटा यहाँ यो ठाउँको चाहिँ विशेषता के हो त?
हुन्छ।
यहाँ नुहाउँदाखेरि चाहिँ यो तिन धारेको पानी अरू खोलामा बग्ने पानी नर्मल पानी जस्तै हो कि यसको विशेष छ? यहाँ आएर नुहाउँदाखेरि चाहिँ तपाईँको केही एउटा हुन्छ नि ग्रन्थ अनुसार मानिसले एउटा फाइदा के पुग्छ?
हामीलाई अहिले चाहिँ सुबिस्ता संसारले भनिराखेको छ। हामीलाई यो जिउमा घाउ खरेर केही दाग धम्की के के छ भनेदेखि त्यहाँको नुहाइ धुवाइ गरेर तिनपल्ट यसो गरेर पानी थापेर सके धेरै पिउने, सक्दैन मुखमा तिनपल्ट हालेर फर्किसकेपछि फेरि नजाने भनेको छ।
हजुर हजुर हजुर,
सफा हुन्छ नि है पानी।
एकपटक मुखमा 3 पटक पानी हाल्नु पर्यो, अनि त्यसपछि सकि नुहाउनु पर्यो।
सके नुहाउने, नसके भने थाप्ने छाड्ने यही हो।
हजुर, अनि त्यो गरेपछि फर्किने, फर्केर फेरि अर्कोपटक नेक्स्ट पटक नजाने?
त्यतैबाट बाटो छ, त्यतैबाट आउने नि।
ए त्यहाँभन्दा अन्त कतै नजाने?
अनि।
खानालाई चाहिँ सुबिस्ता सबै पाउँछ, पाउन चाहिँ किन भनेदेखि अलि पाउँछ, पाएर के गर्नु, अलिकति तपाईँहरूलाई बढी लिन्छ पैसा।
त्यता पनि पाउँछ खाना?
ए धेरै महँगो लिन्छ है।
किन भनेदेखि खर्च त हाम्रो हो, भगवान्को सेवा गरेर हामी आयो।
भगवान् पनि हो त्यहाँ बा? कुन भगवान् हो?
तिन धाराको भगवानै भन्छ, तिन धारै भन्छ। अहिले चाहिँ झर्ना भन्यो, त्यहाँ तिन धाराको भगवानै भन्छ, तिन धारै भन्छ,
हजुर। ए हो, तिन धारे भगवान्। नामै भगवान्को नामै तिन धारे भगवान्।
तिन धारा।
ए
महादेव हो।
अनि त्यहाँ महादेव हो, त्यहाँ महादेव हो।
महादेव हो कि अब यस्तो हुन्छ नि केही भगवान्? ए तिन धारेमा त्यही त यहाँ महादेव भन्ने जस्तो लागेको छ तपाईँले।
यहाँ के छ भनेदेखि अलि माथि डाँडाबाट हेर्नुहोस्, इन्द्रेणीले घेरेर बसेको देख्छ।
हजुर।
त्यहाँ नजिक गएपछि देख्दैन।
देख्दैन।
त्यहाँ फेरि के छ भन्छ, पहिला पहिलाको यो 2 नम्बर धन्दा गर्नेहरूले खोजीनिजी गरेको छ नि, गजुल कान हो कि के पनि छ त्यहाँ,
हजुर। ए त्यस्तो पनि छ अरे एन्टिक सामान
त्यस्तो पनि छ भन्छ। तर हामी कैयौँपल्ट गएर हेऱ्यो नदेख्ने।
केही देख्ने भएन।
त्यो गजुल कान हो कि के भन्ने त्यहाँ।
हस् ल, अब बा हजुरले यो तिन धारामा फेरि आउने मान्छेहरूलाई हजुरको ठाउँबाट के भन्न चाहनुहुन्छ? अब बाहिर काठमाडौँबाट अथवा अन्य ठाउँहरूबाट आउने मान्छेहरूको लागि तपाईँको
मेरो लागि चाहिँ जुनै आए पनि बसेर गफ गऱ्यो भनेदेखि बिस्तारै जाने, बिस्तारा त्यहाँ पुगेपछि ओह्रालो छ, यसो गरेर त्यो ओह्रालोमा बिस्तारै जाने, चिप्लेर लड्छ तल। अब नुहाउने ठाउँ छ हो कि ढुङ्गासुङ्गा माथि बसेर नुहाउने, अनि फर्केपछि आफ्नो माथि डाँडामा आइपुग्छ। जब लागेर घाम ताप्ने हो कि खानापिना खाने हो कि अलि सुबिस्ता भएको ठाउँमा गएर
नाच्नु ओर्नु मिल्दैन? नाच्नु नि मिल्छ होला नि।
मिल्छ। दिनभरि नाच्यो पनि नाच्नु के, तपाईँको जिउ दुख्छ, तपाईँकै खुट्टा दुख्छ, अरू दुख्दैन।
त्यो डाँडामा पुगेर चाहिँ नाचौँ नाचौँ मन लागिरहेको थियो, त्यही भएर सोधेको।
दिनभरि नाच्यो पनि हुन्छ।
सही।
खै मादल ल्याउनु भयो
नाच्दाखेरि झन् अझ तपाईँको नुहाउँदाखेरि
मादल होइन, गिटार सिटार बोकेको छ हामीले।
ए
त खटिराहरू हर्ने रहेछ, नाच्दाखेरि त खुट्टा बलियो भएर
बलियो हुन्छ।
कहाँ बलियो हुनु, त्यत्रो स्कुटर चलाएर खुट्टा खुस्किसिहाल्यो।
अचम्मकै हुन्छ होला। आयु बढ्दा फलामको जस्तो भयो भने के गर्ने शरीर तपाईँको?
मेरो अलरेडी
इमेजिनेसन गर्नु त ठङ ठङ हान्नु पनि भयो नि। ल यहाँ हामी चाहिँ एकदम रमणीय कुरा गऱ्यौँ। यो ठाउँ गाउँको नाम के हो बा हजुरको?
यो गाउँलाई चाहिँ ठुलो गाउँ भन्छ।
ए ठुलो गाउँ। ल धन्यवाद हाम्रो बालाई।
ऊ तलको चाहिँ चाँदी गाउँ, त्यो चाँदी गाउँ।
यहाँ यो ठाउँबाट अब चाहिँ हामी 25 मिनट जति गइसकेपछि तिन धारामा पुग्छौँ। यो पनि एउटा अपडेट आउनेछ। Thank you so much for watching.
25 minute लाग्छ।
Wow brother.
सधैँ सधैँ आइरहन्छ
आउनु आउनु
तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू। कति तडपे पर्खिरहे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, सुनिदेऊ यो गीत मेरो, अमर रहोस् त्यो प्रीत हाम्रो।
झर्ना रहेछ, धेरै छ साथीहरू।
हेर्दा हेर्दै पारी क्षितिजलाई आँसु।
बाहिर बाटो।
नपाई। सक्ने भए फर्काइ ल्याउँथे म मेरी माया हात समाई। कति तर्फे पर्खिरहे फर्की तिमी आउनौ, वेदनामा सङ्गीत रचे। फर्की तिमी आएनौ, वेदनामा सङ्गीत रचे। सुनिदेऊ यो सङ्गीत मेरो अमर रहोस्, यो प्रीत हाम्रो। जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने। जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने। तर कहाँ पुग्थ्यो र सोचे जति समय सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू। यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, अतीतका ती धुनहरू, अतीतका ती धुनहरू। अपने करम की कार गाए। यारा यारा यारा। मुझको इरादे दे, कसमें दे, वादे दे, मेरी बाहों के इशारों को सहाने दे, दिल को ठिकाने दे, नए बहाने दे, ख्वाबों की बारिशों को मौसम दे बनाना दे, अपने करम भी कर गए, कर दे इधर ही तो निगाहें, सुन रहा है ना तू, रो रहा हूँ मैं, सुन रहा है ना तू, रो रहा हूँ मैं, सुन रहा है ना तू, रो रहा हूँ मैं, सुन रहा है ना।
नमस्ते सम्पूर्णमा। आउँदै गरेको तिहार अनि छठ पर्वको हजुरहरू सम्पूर्णमा एकदमै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र हजुरहरूले यो मेरो फर्स्ट भ्लग हो, मैले ट्राई मात्र गरेको, कस्तो लाग्यो हजुरहरूले प्रतिक्रिया दिन सक्नुहुनेछ। र मसँगै हाम्रो अपकमिङ अर्को एउटा सङ पनि आउँदैछ, हार्दिक एकदमै लभ रोमान्टिक सङ हो होइन। अब एकदमै साथ सपोर्टको अपेक्षा गर्दछु र हजुरहरू सबैको दिन एकदम शुभमय रहोस्।
तिहार एकदमै खुसी साथ मनाउनु भन्दै सबैजनालाई have a good time, take care, आफ्नो ख्याल गर्नुहोला भन्दै, अनि मेरो यस च्यानल चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला। Thank you so much for watching. Bye bye everyone.